फेरि पनि म टपिक भन्छु, पाप सुसमाचार र दश आज्ञा आजको यो बारेमा रहेको छ। एउटा सोध्न मलाई र आजको यो पहिला म यसको यो पदहरू भन्नेछु। आजको यस अध्यायको अध्ययनको लागि निम्न पदहरू यहाँनिर रहेको छ। न्यायकर्ता 14, मर्कुस 9:42-48, रोमी 3:20, मत्ती 5:17-18, रोमी 3:28, मत्ती 7:24-29 है। यो चाहिँ निम्न पदहरूमा रहेर आजको साबत लेसनलाई विशेष गरी यहाँ दिएको छ। र याद गर्नुपर्ने पद, आजको विशेष याद गर्नुपर्ने पद रहेको छ भजन सङ्ग्रह 119:93 र 94। यहाँ यस्तो लेखेको छ, तपाईँका आदेशहरू म कहिले बिर्सिने छैन, किनकि तपाईँले तीद्वारा नै मेरो प्राणलाई सुरक्षित राख्नु भएको छ। मलाई बचाउनुहोस्, किनकि म तपाईँको हुँ, मैले तपाईँका आदेशहरूको खोजी गरेको छु। अब यहाँनिर तपाईँले यो याद गर्नु पद, यो मूल पद छ नि, यसमा तपाईँले विशेष ध्यान दिएर पढ्नुभयो भने सबै साबत लेसन यसमै समेटेको छ क्या। यसमा क्वेसन पनि छ, उत्तर पनि छ। यो पदमा तपाईँले ध्यान दिएर हेर्नुहोस् त, तपाईँको के आदेशहरू, हामीले परमेश्वरको आदेश के गर्नु नहुने रहेछ त, कहिले पनि बिर्सिन नहुने रहेछ। यहाँनिर भनेको छ नि, तपाईँको आदेशहरू म कहिले बिर्सिने छैन। परमेश्वरको आदेश के गर्नु नहुने रहेछ, बिर्सिनै नहुने रहेछ हामीले कहिले पनि। किन? किनकि ती आदेशद्वारा नै के त हाम्रो यो शरीर, यो प्राण छ नि, त्यो त सुरक्षित राख्नु भएको रहेछ नि त। परमेश्वरको आदेश होइन, परमेश्वरको आदेशद्वारा नै तपाईँहरू र सबैजना के त प्राणलाई चाहिँ के त सुरक्षित साथ परमेश्वरले राख्नु भएको छ होइन। अनि यो चाहिँ खास दाउदको ऊ हो है। अनि यहाँ भनेको छ मलाई बचाउनुहोस्, किनकि हामी कसका हौँ? हामी परमेश्वरको जनहरू हौँ नि त, हामी परमेश्वरको सृष्टि हौँ, परमेश्वरको छोराछोरी हौँ नि त। के त? किनकि म तपाईँकै हुँ। अनि के त यहाँनिर चाहिँ मैले तपाईँको आदेशहरूको खोजी गरेको छु। हो, यदि तपाईँले पनि होइन परमेश्वरको आदेशहरू नबिर्सिनुहोस्। यदि तपाईँलाई थाहा छैन भने तपाईँले खोजी गर्नुहोस्, अनि मात्र के त तपाईँको प्राणहरू चाहिँ के हुने रहेछ त, सुरक्षित हुने रहेछ। म एउटा क्वेसन गर्छु तपाईँलाई, परमेश्वरले चाहिँ हामीलाई अनन्त जीवन दिनुभयो होइन है, तपाईँ अनन्त जीवन लिने कि नलिने?
लिने।
होइन, परमेश्वरले तपाईँलाई अनन्त जीवन दिनुभयो, तपाईँ अनन्त जीवन लिने कि नलिने? लिने होइन। परमेश्वरले तपाईँलाई आज्ञा दिनुभयो, तपाईँ आज्ञा पालन गर्ने कि नगर्ने? कुरा यहाँ पनि आउँछ कि तपाईँले लिएर मात्र हुँदैन नि त होइन। परमेश्वरले तपाईँबाट के कुरा चाहनुहुन्छ भन्दाखेरि परमेश्वरले तपाईँ चाहिँ के त अनुशासन होस्, अनुशासित होस्। किनभने तपाईँले तपाईँको छोराछोरीहरू कस्तो भएको हेर्न चाहनुहुन्छ? राम्रो होइन, राम्रो लुगा लगाएको, सभ्य होइन, टक्कै सुमिलेको, अलि राम्रो बोल्ने, व्यवहार आचरण राम्रो भएको चाहनुहुन्छ नि। हो, त्यस्तै परमेश्वर पनि तपाईँबाट त्यति मात्र चाहनुहुन्छ। तपाईँले केही दिनु पर्दैन परमेश्वरले। तपाईँ एउटा परमेश्वरको आज्ञा पालन गर्नुहोस्, तपाईँ अनुशासित हुनु, तपाईँ परमेश्वरमा भए मान्नु होइन, तपाईँ प्रेमिलो बन्नु हो। त्यही विषयको लागि, त्यही विषयमा रहेर आज हामी कुरा गर्नेछौँ। यो मुख्य पदले पनि भनिसक्यो होइन, आदेश खोजेको छु भनेर। त्यसै गरेर यहाँनिर यो अगाडिको यो उसमा रहेको कुराहरू छ। निसन्देह, के त निसन्देह भनेर ठुलो अक्षरमा लेखेको छ हेर्नु त, साबत लेसनमा को को छ। यो निसन्देह भनेको चाहिँ के हो त? म धेरै समय लिन्न र यो पढेर नि यो बाइबलको पदहरू पनि धेरै पल्टाउँदिनँ, तर मैले यसलाई अलिकति छोटकरीमा गरेको छु। म शब्द छोटो गर्ने प्रयास गर्छु है। निसन्देह भनेर यहाँ ठुलो अक्षरमा एउटा लेखेको छ नि, के हो त त्यो निसन्देह भनेको होइन? अब यति ठुलो अक्षरले लेखेको छ, अगाडि नै छ है, यो पढ्ने बित्तिकै चाहिँ निसन्देह भनेको चाहिँ के त कुनै पनि शङ्का बिना होइन, पक्का रूपमा, निश्चित रूपमा भन्ने कुरो बुझ्नुपर्छ होइन। निसन्देह पक्का रूपमा। अब निसन्देह नै परमेश्वर के हुनुहुन्छ? सर्वशक्तिमान हुनुहुन्छ। त्यो भनेको 100%, 100%, 100% भनेर बुझ्नु है। के त परमेश्वर चाहिँ के त 100% पाप रहित हुनुहुन्छ। परमेश्वर चाहिँ के त 100% महान हुनुहुन्छ, 100% सर्वशक्तिमान हुनुहुन्छ, 100% प्रेमिलो हुनुहुन्छ, 100% के त सृष्टिकर्ता हुनुहुन्छ। यसमा कुनै दुई मत छ त? छैन नि।
के त हामी केही कुरा 100% होइन हो, परमेश्वर के त हाम्रो सृष्टिकर्ता हुनुहुन्छ है। अब सुरुमा एउटा बुबा र एउटा छोराको कस्तो सम्बन्ध हुन्छ एउटा परिवारमा? एकदम गहिरो प्रेम हुँदैन हैन? एकदम गहिरो प्रेम हुन्छ क्या, घनिष्ठ सम्बन्ध हुन्छ, त्यो कुनै वर्णनै छैन क्या, जसलाई चाहिँ हामी अगापे लभ भन्छौँ नि हैन, त्यो चाहिँ निस्वार्थ प्रेम हुन्छ क्या। हो, परमेश्वर र हामी मानवमा पनि त्यही सम्बन्ध छ। परमेश्वरले चाहिँ के त हामीलाई निस्वार्थ प्रेम गर्नुभएको छ क्या, निस्वार्थ प्रेम है। धेरै नै एकदमै धेरै ठुलो प्रेम छ, जुन तपाईँले हामीले कल्पना पनि गर्न सक्दैनौँ, जुन वर्णन पनि गर्न सक्दैनौँ। हो, त्यो प्रेम हामीलाई सृष्टिनु भयो र त्यो प्रेम गर्नुभयो हैन। अब त्यो प्रेमलाई छुटाउन कसले खोज्थ्यो त? त्यो प्रेम टुटाउनलाई कसले खोज्थ्यो त?
एकदम।
परमेश्वरले यो पाप त स्वर्गमै भएको हो नि हैन, तर जब यो पृथ्वीमा मानिस जाति सृष्टि गर्नुभयो नि, त्यतिखेर चाहिँ के थियो भन्दाखेरि आदम र हव्वा थियो। आदम र हव्वालाई के दिएको थियो त? त्यो अदनको बगैँचामा सृष्टि गर्नुहुँदा के दिनुभएको थियो?
असल र खराब, असल र खराब।
त्यहाँनिर आज्ञा दिनुभएको थियो है। यो कुरा एकदम बुझ्नु के त त्यो असल र खराब ज्ञानको एउटा जुन वृक्ष थियो, त्यो खायो भने तिमी मर्छौ, खाएन भने मर्दैनौ। त्यो के हो? आज्ञा हो। परमेश्वरले आज्ञा दिनुभएको थियो नि त, थिएन होइन? हो। अब यदि आदम र हव्वाले पनि त्यो आज्ञालाई तोड्यो भने चाहिँ के हुने थियो? परमेश्वरसँगको सम्बन्ध टाढा हुने थियो। ऊ के त पापमा फस्ने थियो नि त होइन? यदि त्यो आज्ञा उसले पालन गरेर उल्लङ्घन नगरिकन बसेको भए के त परमेश्वरसँग चाहिँ सम्बन्ध चाहिँ एकदम गहिरो नै भइरहन्थ्यो हाम्रो। हामी पाप रहितै हुने थियो नि त। तर आदम र हव्वाले के गर्यो? पाप गर्यो, शैतानको प्रलोभनमा फस्यो होइन। त्यसपछि के भयो त? पाप भयो होइन। पापले के ल्यायो? मृत्यु ल्याउँछ नि त फेरि होइन। हो, आजको दिनमा पनि है, आजको दिनमा पनि के त हामीले पनि परमेश्वरको आज्ञा उल्लङ्घन गरिरहेका छौँ कि छैन? परमेश्वरले दिनुभएका आदेशहरू, आज्ञाहरू, व्यवस्थाहरू के के हो, यो कुरा हामीले एकदम बुझ्नुपर्छ है। है, जस्तै आत्मिक रूपमा हेर्नुहोस् न तपाईँ होइन, उनीहरूलाई हामीलाई त के त शैतानले त हामीलाई त के त पुरै पुरै रूपमा के त ध्वस्तै पार्न खोजिरहेको छ नि त होइन। एउटा महायुद्ध, ठुलो युद्ध चलिरहेको छ शैतान र परमेश्वरको बिच, के थियो? आत्मिकी लडाइँ, आत्मिकी लडाइँ भइरहेको छ हो। तर अहिलेको मानिसहरूले के गर्छन् त? प्राय मानिसहरू हामी देख्छौँ होइन, पापलाई एकदम हल्का रूपमा के, एकदम हल्का रूपमा सोचिरहेका हुन्छ। एउटा सामान्य कुरा पनि पाप हो, चोरी नगर्नु पाप हो, चोरी गरिरहेको हुन्छ। झुटो कुरा नबोल्नु, झुटो कुरा बोल्नु पाप हो, झुटो कुरा बोलिरहेका हुन्छन् होइन। सानो सानो कुरा हो नि तिनीहरू त होइन, ती कुराहरू गरिरहेको हुन्छ, गरिरहेका हुन्छन् होइन। यी सानो सानो कुराहरूमा हामीले फस्दै गइरहेका हुन्छौँ। हो, यी सानो सानो कुराबाट के हो त? मानिसलाई चाहिँ पापमा फसाउन शैतानले एकदम ठुलो चाल चलिरहेको छ। त्यसैले के त यो मानिसलाई चाहिँ यो पापबाट मुक्त हुनको लागि चाहिँ परमेश्वरले 10 आज्ञा दिनुभएको छ। बुझ्नुभयो? त्यो 10 आज्ञाको चाहिँ के त एउटा ज्योति जस्तै चम्किरहेको हुन्छ। त्यो कसरी होइन? अब हामी पाठबाट पढ्नेछौँ। मानिसलाई चाहिँ के त परमेश्वरले पापबाट बचाउनलाई के दिनुभएको छ? आज्ञा दिनुभएको छ। 10 आज्ञाहरू, व्यवस्थाहरू दिनुभएको छ। र हामी आइतबारको पुस्तकमा हेरौँ। आइतबारमा छ परमेश्वरसँगको सम्बन्धमा आउने अवरोध र प्रलोभनहरू छ है। तपाईँले यहाँनिर हेर्नुहोस्, सिम्सोन भन्ने एकजना पात्र छ नि है। सिम्सोन को थिए त होइन? सिम्सोन एकजना नाजिरी थिए। नाजिरी भनेको के हो? नाजिरी भनेको के त परमेश्वरमा के त आफूलाई विशेष रूपमा के गर्ने, समर्पण गर्ने व्यक्ति हो। हेर्नुहोस् है, अब यो कथा धेरै लामो छ सिम्सोनको, तर म एकदम छोटकरीमा भन्छु। सिम्सोन के थियो त? परमेश्वरको खास व्यक्ति थियो है, परमेश्वरलाई समर्पण गर्ने। परमेश्वरले सिम्सोनलाई यति शक्ति दिएको थियो नि है, समयको अभाव भएर म छिटै भन्छु, यति शक्ति दिएको थियो नि, उसले एकैचोटिमा के त सिंह पनि मारिदिन्थ्यो कि। यो कथामा तपाईँ पढ्नु यहाँ छ है, न्यायकर्तामा पढ्नु 16 अध्यायमा छ है। त्यहाँनिर अगाडि बढेर हेर्नु तपाईँको त्यहाँ सिम्सोनको जन्मदेखि मृत्युसम्मकै कुरा छ। सिम्सोनले कहिले 3000 मान्छे मारेको कुरा छ एक्लैले, त्यस्तो डेन्जर खतरा बल छ। तर ती सबै बल कसले दिएको छ? सबै बल चाहिँ कसले दिनुभएको छ? परमेश्वरले। यहाँनिर म पढेर सुनाउँछु है तपाईँलाई। यो जति पनि घटना भएको छ त्यहाँनिर सिंह मारेको छ होइन, त्यो कति मान्छे मारेको छ, ठुलो ठुलो घटना भएको छ। यहाँनिर म न्यायकर्ता 14:6 पढेँ। तब परमप्रभुको आत्मा झट्टै सिम्सोनमा आउनु भएर तिनको हातमा केही हतियार नभए तापनि तिनले त्यही सिंहलाई एउटा पाठालाई झैँ के गरे, च्याचुट गरिदिए परमेश्वरको शक्तिले होइन। यहाँ 19 पनि लेखेको छ, तब परमप्रभुको आत्मा झट्टै सिम्सोनमा आउनुभयो, तिनी तल अस्कलोनमा गए र त्यहाँ तिनले 30 जना मान्छे मारे। यसमा नै धेरै छ क्या मान्छे अब भएको। कि त परमेश्वरको आत्माद्वारा मात्र, परमेश्वरको योजना र परमेश्वरको शक्तिद्वारा मात्र सक्नुहुन्छ नि त तपाईँले। कति बलियो मान्छे रहेछ सिम्सोन हेर्नु त, परमेश्वरको खास मान्छे होइन, परमेश्वरको विशेष मान्छे, त्यति बलियो शक्तिशाली मान्छे। अब उसको पतन कसरी भएको छ थाहा छ? ऊ परमेश्वरको आज्ञामा के गरेछ? मानेको छैन। परमेश्वरले दिनुभएको राज के गर्नुभएको छ? खोल्नु भएको छ है। स्त्रीमा के त उसले भरोसा गरेछ, परमेश्वर भन्दा नि बढी स्त्रीमा उसले भरोसा गर्यो नि त, स्त्रीलाई सबै कुरा खोल्यो नि त होइन। र त्यसपछि सिम्सोनको बल के गर्नुभयो? परमेश्वरले फिर्ता दिनुभयो। त्यसपछि पलिस्तीहरूले के गरे उसलाई? जब परमेश्वर नै उसँग छैन भने चाहिँ ऊ बलियो रहे त अब छैन नि, उसको शक्ति गयो। के हो त? ऊ मर्ने बेला पनि के त परमेश्वरलाई फेरि पुकारेर त्यत्रो ठुलो बाण मन्दिर 3000 जना मान्छेहरू त तपाईँको छतमा यता बसेर त्यो मन्दिरमा हेरिरहेको मात्र थियो कि 3000 जना मान्छे, कति ठुलो मन्दिर होला। तब उसले फेरि अन्तिम पटक भन्छ, उसको आँखा पनि निकालिदिन्छ है, के के कृष्णलाई उसलाई युज गर्छ हेर्नुहोस्, मैले भनिनँ। त्यति बोल्ने मान्छेलाई उसलाई के त आँखा झिकालेर उसको शक्ति जब परमेश्वरले उसको आँखा झिकालेर उसलाई कति के एउटा कस्तो नराम्रो गरेको छ, दुःख लाग्दो घटना छ। तब उसले के भन्छ, प्रभु म मरे पनि यो पलिस्तीहरूसँगै मर्छु होइन, यिनीहरूले मलाई यस्तो सजाइदिएछ होइन, मलाई अन्तिम पटक फेरि तपाईँले दिनुभएको शक्ति मलाई दिनुहोस् भनेर उसले त्यति ठुलो मन्दिरलाई के गर्छ, भत्काएर सबै त्यो 3000 जना मान्छे पनि त्यहाँनिर के त पुरै मन्दिर भत्केर मरेको हामी पाउँछौँ है। हो, यहाँनिर मेन कुरा बुझ्नु भयो भने चाहिँ यदि तपाईँले परमेश्वरको आज्ञा मान्नुभयो भने चाहिँ सिम्सोनले जस्तै तपाईँले कति विशेष तपाईँलाई के छ होइन त्यो पाउनुहुन्छ। तर तपाईँले के त आज्ञा उल्लङ्घन गर्नुभयो भने परमेश्वरबाट तपाईँ तर्किनुभयो भने के त तपाईँ सिम्सोन जस्तै तपाईँ आफ्नो बलमा कहिले पनि भर नपर्नुहोस्, आफ्नो सोच आफ्नो विचारमा होइन, तर के त परमेश्वरको बलमा भर पर्नुहोस्, परमेश्वरको योजनामा तपाईँ हेर्नुहोस्, परमेश्वरलाई तपाईँ आफ्नो के त सर्वशक्तिमान मेरो दाता मेरो सृष्टिकर्ता भनेर मान्नुहोस् है। त्यसैले यहाँनिर भनेको छ, अब जाउँ, यो परमेश्वर र शैतान बिचमा भइरहेको यो महान विवाद छ नि, जसरी सिम्सोनलाई पनि अब एउटा शैतानले के त फसाएको छ होइन, त्यसै गरी आज यो मानव जातिमा तपाईँ र हामीलाई पनि के त शैतानले फसाउन खोजिरहेको छ, बुझ्नु है, के त खोजिरहेको छ। के कारणले होइन, तपाईँको कमजोरी के छ हो त्यो कुरा उसले झट्टै के त पक्रिन्छ है, झट्टै पक्रिन्छ नि तपाईँलाई त्यसमा फसाइहाल्छ होइन। शैतानलाई सबै कुरा थाहा छ, तपाईँलाई के कुरा मनपर्छ, तपाईँलाई के कुरा मन पर्दैन होइन, सबै कुरा थाहा हुन्छ। हो त्यही भएर के त उसले तपाईँलाई छिटो छिटो के त तपाईँलाई पापमा फसाउनु खोज्छ। अब यी सबै कुराहरूबाट तपाईँ के गर्नुपर्छ भने परमेश्वरसँग सम्बन्ध तपाईँको त राम्रो त हुनु पऱ्यो नि त। परमेश्वरसँग सम्बन्ध राम्रो बन्नलाई के त तपाईँ प्रार्थनामा बस्नुहोस्। तपाईँले व्यक्तिगत जीवनमा तपाईँले प्रार्थना गरिरहनु भएको छ कि छैन होइन, सबैभन्दा मुख्य विषय नै यही हो क्या तपाईँलाई होइन, मुख्य विषय नै हामी यहाँ कतिचोटि आएर मैले सुनिरहेको छु कि तपाईँले चाहिँ परमेश्वरसँग व्यक्तिगत समय चाहिँ कति बिताउनु भएको छ, त्यसमा एकदम ठुलो भर पर्छ है तपाईँलाई। किन भन्दाखेरि परमेश्वरबाट नै जब तपाईँलाई बल आउँछ भने तपाईँले परमेश्वरसँग चाहिँ समय बिताउनु भएको छ कि छैन, तपाईँ आफ्नो दुःख भन्नुहुन्छ, तर परमेश्वरले त्यो दुःखको सामना गर्ने बल पनि त दिनुहुन्छ नि, होइन? समय एकदम कम भयो भने म एकदम छोटकरीमा गएँ। तपाईँ आफ्नो बलमा होइन, तर के त परमेश्वरको के त बलमा भर पर्नुहोस्। तपाईँले आफ्नो जीवनलाई छ नि, आफ्नो जीवनलाई शैतानको किल्ला नबनाउनुहोस्, होइन? जब तपाईँले परमेश्वरलाई समय दिनुहुन्न, तपाईँ अन्य कुरामा लाग्नुहुन्छ, त्यहाँनिर के त शैतानले तपाईँको जीवनलाई के त उसको किल्ला बनाएको हुन्छ, उसको घर बनाउँछ। तपाईँले परमेश्वरलाई चाहिँ आफ्नो जीवनको किल्ला बनाउनुहोस् है। तपाईँले के गर्नुहोस्, परमेश्वरको वचन सुन्ने बानी गर्नुहोस्, तपाईँले पढ्ने बानी गर्नुहोस्, तपाईँले प्रार्थना गर्ने बानी बसाल्नुहोस्। हो, आइतबारकोले चाहिँ यही भन्छ। म सोमबार पनि एकदम छिटो गइहालेँ, म पोइन्ट मात्र भनिदिन्छु बुँदागत रूपमा। परमेश्वरसँग हाम्रो आफ्नो सम्बन्ध राखिरहनलाई के गर्ने, होइन? यहाँनिर भनेको छ परमेश्वरले तपाईँले आफ्नो सम्बन्ध राखिरहनलाई के त तपाईँले आफूले आफूलाई कहिले पनि धर्मी छु, म धर्मी छु, म स्वर्ग जान्छु त नर्क जान्छस्, त्यो टाइपको होइन। त्यो नठान्नु, आफूलाई बलियो नठान्नु। तपाईँ चाहिँ के त परमेश्वरद्वारा मात्र तपाईँ धर्मी ठहराउन सक्नुहुन्छ, परमेश्वरद्वारा मात्र के त तपाईँ बलवान हुनुहुन्छ। परमेश्वर बिना के हो त हामी केही पनि होइन है। तपाईँले यदि कसैलाई सहयोग गर्नुहुन्छ भने तपाईँले हल्ला हो हल्ला गरेर कहिले सहयोग नगर्नु। अहिले टिकटकको जमाना छ नि, फोटो खिच्ने होइन। मैले चाहिँ 5 रुपियाँ दिएको हुन्छु, तर के त 50,000को ठुलो कुरा आउँछ नि त। यहाँ चाहिँ के भनेको छ परमेश्वरले, गुप्तमा सहयोग गर्नुहोस् होइन, दाहिने हातले दिएको देब्रे हातले थाहा नपाओस् के। त्यसरी चाहिँ तपाईँले सहयोग गर्नु परमेश्वरको नाउँमा, बुझ्नुभयो। तपाईँ कहिल्यै पनि न्यायकर्ता नबन्नुहोस्, तपाईँ कहिल्यै पनि न्यायकर्ता नबन्नुहोस्, तपाईँले अरूलाई दोषी नठहराउनुहोस् है। किनभने जसरी तिमीहरू अरूलाई दोषी ठहराउँछौ त्यसरी नै तिमीहरू पनि दोषी ठहराइनेछौ भनेर बाइबलले भनेको छ। त्यही भएर न्याय गर्ने काम हाम्रो होइन, कसको हो? परमेश्वरको हो। अनि शत्रुलाई पनि प्रेम गर्नुहोस्, तपाईँहरू छिमेकीलाई पनि प्रेम गर्नुहोस्। तपाईँले कहिले आफ्नो छिमेकीको लागि प्रार्थना गर्नुभएको छ? होइन? यहाँ त कस्तो चलन छ भन्दाखेरि मेरो छिमेकी चाहिँ यहाँ पुगिसक्यो, म छैन, मेरो छिमेकी छोरा अस्ट्रेलियामा छ, मेरो छोरा चाहिँ यहीँ छ। तर त्यो होइन, परमेश्वरले के भन्नुभएको छ? छिमेकीलाई पनि प्रेम गर, शत्रुलाई पनि प्रेम गर, सबैको लागि प्रार्थना गर भनेर भन्नुभएको छ है। आफ्नो भाइसँग पनि प्रेम गर। हाम्रो भाइहरू को हो त? होइन? सबै जति पनि हाम्रा वरिपरि रहेका छन् भने सबै हाम्रो परिवारहरू होइन। अब आफ्नो फ्यामिलीको दाजुभाइ त छँदैछ। त्यही भएर के त हामीले सधैँ आफ्नो भाइसँग के भन्छ प्रेम गर्नुपर्छ, क्रोध गर्नु हुँदैन। यहाँ त्यही भनेको छ, तपाईँले आफ्नो दाजुभाइहरूलाई क्रोध नगर्नु। यदि तपाईँ आफ्नो दाजुभाइसँग क्रोध गर्नुहुन्छ भने त्यो दण्डको योग्य हुन्छ भनेर बाइबलले भन्दछ है। त्यो के हुन्छ? दण्डको योग्य हुन्छ। त्यही भएर यहाँनिर बाइबलमा के भनेको छ भने एकदमै खतरा कुरा छ, हेर्नुहोस् है। येशूको चेतावनी, येशूले चेतावनी दिनुभएको छ है। मर्कुसको 9:42 र 48देखि 48 भनेको छ, यदि तपाईँको हातले पाप गर्छ भन्ने छ नि, त्यो तपाईँको हातै काटेर फालिदिनुहोस् अरे के। एउटा हातले तपाईँको यो हातले पाप हातै फालिदिनुहोस्। यदि तपाईँको खुट्टाले छ नि तपाईँलाई स्वर्ग जान रोक्छ भने तपाईँको खुट्टै काटेर फालिदिनुहोस्। यदि तपाईँको आँखाले पाप गर्छ भने तपाईँको आँखा निकालेर फालिदिनुहोस्। किन भन्दाखेरि स्वर्गमा भन्दा ठुलो त यो कुरा होइन नि त। यी जब यो कुराहरूले तपाईँलाई स्वर्ग जान रोक्छ भने यो कुराहरू बरु तपाईँ सांसारिक कुरामै त्यागिदिनुहोस्। के त स्वर्गमा त बरु हाम्रो ठुलो इनाम छ नि त। हो, त्यो इनाम पाउनलाई यसरी चेतावनी दिनुभएको छ। र मङ्गलबारको छ, म एकदम छिटो भन्छु। यहाँनिर व्यवस्था र 10 आज्ञा भन्नुभएको छ है, एकदम विशेष छ है। परमेश्वरले आफ्नै हातले लेख्नुभएको व्यवस्था कतिमा छ? प्रस्थान 31:18 हेर्नु भने त्यहाँनिर भनेको छ नि होइन, 10 आज्ञा त के हो? परमेश्वर आफ्नै हातले लेख्नुभएको है। परमेश्वरले आफ्नै हातले लेखेको बाइबलभरिमा यो मात्र छ। अनि यहाँ प्रस्थान 31:18 भनेको छ, यदि कसैले पाउनुहुन्छ भने साह्रै पढ्न सक्नुहुन्छ है। त्यहाँनिर के त भनेको छ,
यहाँ लेखेको छ, परमेश्वरले मोशासित सिनै पर्वतमा कुरा गरिसक्नु भएपछि उहाँका आफ्ना औँलाले लेखेका दुई शिलापट्टीहरू उहाँले तिनलाई दिनुभयो।
उहाँको के त आफ्नै औँलाले लेखेको दुई शिलापाटी 10 आज्ञा हो यो। तर अहिले मानिसहरू के भन्नुहुन्छ थाहा छ? प्रभु येशू ख्रीष्ट आउनुभयो, अब हामी 10 आज्ञा मान्नु पर्दैन, उहाँले हाम्रो लागि गरिदिनु भयो भनेपछि हामी अनुशासन विहीन हुन्छ नि त होइन। यहाँनिर भनेको छ म तपाईँलाई भन्छु एकदम दुई किसिमको यहाँनिर व्यवस्था हामीले देख्न सक्छौँ क्या, दुई किसिमको। एउटा नैतिक व्यवस्था। नैतिक व्यवस्था भनेको के हो? जस्तै 10 आज्ञा होइन, सही के गलत के भनेर छुटाउने, अनि सबै मानिसमा के त यो लागू हुन्छ मापदण्ड, यो परिवर्तन हुँदैन। तर अर्को छ के त विधिवाला अनुष्ठानिक व्यवस्था, त्यो चाहिँ के त प्राकृतिक धार्मिक विधिहरू। जस्तै पुरानो पुरानोमा हामी हेर्छौँ भने त्यहाँ बलिहरू चढाएको छ, विभिन्न चाडहरू मनाएको छ, त्यहाँनिर विधिहरू रहेको छ होइन हो। अनि के त भविष्यमा आउने क्रिस्टतर्फ पनि सङ्केत गर्छ। त्यही भएर दुई तरहको छ। तपाईँको यो अनन्तको सिद्धान्त छ है, यो एउटा चाहिँ तपाईँको परिवर्तन हुन्छ, अर्को चाहिँ हुँदैन। नैतिक चाहिँ तपाईँको परिवर्तन हुँदैन, तर के त यो विधिवाला तपाईँको यो कानुन चाहिँ के त यो व्यवस्था चाहिँ यो चाहिँ परिवर्तन हुन्छ। जस्तै त्यसमा बलिदानहरू पर्छ, प्रायःको प्रायश्चित मुक्तिको योजनाहरू छ, क्रिस्टको आगमन र उहाँको बलिदान पुरा भएको रूपमा यहाँ देखाउँदछ हो। त्यही भएर यहाँ भन्छ नि, जस्तै पहिला पहिला पुरानो करारमा हेर्नुभयो भने तपाईँले बलि दिएको कुराहरू भेट्नुहुन्छ नि, अहिले किन दिँदैन? पुरानो पुरानो करारमा तपाईँ हेर्नुहोस् खतना गरेको हुन्छ, अहिले किन गर्दैन? किनभने रगतको बदलामा मोलमा तिरेर प्रभु येशू ख्रीष्टले चढ्नुभयो र रगतको व्यवस्था चाहिँ उहाँले मेटाउनु भयो के, बुझ्नुभयो? त्यही भएर त्यो कुराहरू हामीले गर्नु पर्दैन। तर 10 आज्ञा त के हो? यो त अनन्त हो नि, यो परिवर्तन नहुने। यो 10 आज्ञा र रगतमा के सम्बन्ध छ त? छँदै छैन नि, होइन? त्यही भएर यो कुरामा चाहिँ के त यो परिवर्तन छैन, यो अनन्तको आज्ञा हो यो। हो, कहिलेकाहीँ हामी यसरी भ्रममा पर्छ। एकदमै इम्पोर्टेन्ट छ है यो चाहिँ, एकदमै इम्पोर्टेन्ट छ क्या तपाईँको जीवनमा। तपाईँलाई भोलि अरूहरूले पनि बहकाउन सक्छ यो कुराले है। त्यही भएर म सकाइ छिटै गर्छु। त्यही भएर जब तपाईँ अनाज्ञाकारी हुनुहुन्छ, तपाईँले पाप निम्ताउनुहुन्छ होइन, तपाईँको पापमय स्वभाव हुन्छ होइन। मानिस बाहिरबाट हेर्दाखेरि राम्रो ह्यान्डसम भयो भने के हुन्छ तपाईँको, तर उसको बोली क्षुद्र छ, नराम्रो बोली छ भने के हुन्छ? छ्या हुन्छ। त्यही भएर हामी क्रिस्चियनहरूको ऐना भनेको के हो त? तपाईँको 10 आज्ञा हाम्रो स्वभाव हो। यदि तपाईँ परमेश्वरमा रहेर तपाईँको बानी व्यवहार राम्रो छ भने तपाईँको स्वभाव, तपाईँको आचरण, तपाईँको बोली व्यवहारले तपाईँको के त आत्मिकी अनुहार त्यहाँनिर झल्किरहेको हुन्छ। तर तपाईँ राम्रो हुनुहुन्छ, तपाईँको क्षुद्र बोली छ, तपाईँ नराम्रो हुनुहुन्छ भने के त नराम्रो बोल्छ भने तपाईँ जति राम्रो भयो भने तपाईँ के त त्यो आत्मिक रूपमा तपाईँ कति नराम्रो मान्छे, छ्या कस्तो खालको मान्छे भन्नुहुन्छ क्या होइन? हो, त्यस्तै हुन्छ क्या। त्यही भएर परमेश्वरले पनि यहाँ महान आज्ञा भनेर दिनुभएको छ क्या। महान, पुरानो करारमा हामीले हेरिहाल्यौँ, नयाँ करारमा छ होइन। महान आज्ञा के हो त? मर्कुस 12:30 र 31 छ होइन। के छ त्यहाँनिर? मर्कुस 12:30 र 31 छ।
हुन्छ, म पढिदिनेछु। तैँले परमप्रभु आफ्ना परमेश्वरलाई तेरो सारा हृदयले, तेरो सारा प्राणले, तेरो सारा समझले र तेरो सारा शक्तिले प्रेम गर। दोस्रो चाहिँ यो हो, तैँले आफ्ना छिमेकीलाई आफूलाई जस्तै प्रेम गर। योभन्दा ठुलो आज्ञा अर्को छैन।
योभन्दा ठुलो आज्ञै छैन। तपाईँले आफ्नो छिमेकीलाई प्रेम गर्नु, तपाईँ प्रेमिलो बनिदिनुहोस् क्या। तपाईँ परमेश्वरलाई प्रेम गर्नुहोस्, तपाईँ अरूलाई प्रेम गर्नु हो। परमेश्वरले तपाईँबाट चाहेको कुरा पनि त्यति नै छ, त्यति नै छ है। तपाईँ सबैसँग राम्रो सम्बन्ध राख्नुहोस् होइन। तर शैतानले के गर्न खोज्छ? 10 आज्ञाहरू उल्लङ्घन गराउन खोज्छ तपाईँहरूबाट। परमेश्वरले दिनुभएका आज्ञाहरू उल्लङ्घन गराउन खोजिरहेको हुन्छ। तर तपाईँ सावधान हुनु है, तपाईँ सावधान हुनु, तपाईँ प्रेमिलो बन्नु, तपाईँ असल बन्नु है। कहिले पनि परमेश्वरको आज्ञालाई के त बोझको रूपमा नलिनु भनेर भनेको छ। जो मानिसले परमेश्वरलाई प्रेम गर्छ नि, उसले चाहिँ त्यो कुराहरू खुसी साथ गर्छ। त्यसले झुटो कुरै बोल्दैन, उसले पापै गर्न मन पराउँदैन, ऊ नराम्रो सङ्गतै गर्न मन पराउँदैन होइन। त्यस्तो कुराहरू हुन्छ क्या जो परमेश्वरसँग नजिक छ नि हो। त्यही भएर तपाईँहरूले पनि के त परमेश्वरले दिनुभएको आज्ञा के हो? परमेश्वरले तपाईँलाई कस्तो व्यवस्था दिनुभएको छ? हाम्रो परमेश्वर पिता हुनुहुन्छ नि, हामी उहाँको छोराछोरी छौँ, हामी कस्तो भएको हेर्न चाहनुहुन्छ? उहाँले यहाँ भन्नुभएको छ, तपाईँ के त बाहिरी रूपमा सुसज्जित होइन, तर के त तपाईँ आत्मिक रूपमा के त सुसज्जित हुनुहोस्। तपाईँ राम्रो गहना हुनुहोस्, तपाईँ के त राम्रो गहना हुनुहोस् आत्मिक रूपमा। तपाईँको व्यवहार, तपाईँको बोलीचाली र तपाईँको के त सबै कुराहरू जुन तपाईँले गर्ने यो दिनौँ क्रियाकलापले चाहिँ तपाईँको आत्मिकी स्वरूपलाई झल्काइरहेको हुन्छ।
त्यो कसरी बनाउने राम्रो, त्यो व्यवस्थाद्वारा नै हो भनेर चाहिँ आजको यो साबत लेसनले भनेको छ। र बाँकी समय चाहिँ म पुरुषलाई दिन चाहन्छु। हुन्छ, सबैलाई जय मसीह।